खास गरी अब यहाँ सुरुमा हाम्रो किसानको प्रतिनिधिबाट हाम्रो उहाँले केही विषयहरू सहित राख्नु भएको थियो। खास गरी 13वटा मुद्दाहरूमा प्रस्तुति गर्नुभएको थियो, मुद्दाहरू उठाउनु भएको थियो। तर ती मुद्दाहरू समग्रमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने 5वटा जति मुद्दा चाहिँ प्रत्यक्ष कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित देखिँदो रहेछ भने अन्य धेरै विषयहरू चाहिँ अन्य मन्त्रालय, कुनै उद्योग तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कुनै अर्थ मन्त्रालयसँग, कुनै भूमि व्यवस्था तथा गरिब निर्माण मन्त्रालय लगायत अन्य मन्त्रालयहरूसँग जोडिएका विषयहरू पनि यहाँ प्रशस्त विषयहरू चाहिँ उठेका छन्। त्यसरी यसरी हामी छलफल गरिराख्दाखेरि चाहिँ अन्य सरकारवालाहरूसम्मको प्रतिनिधित्व पनि हुन सक्यो भने चाहिँ कृषिको समग्र उठेका मुद्दाहरूलाई चाहिँ एड्रेस गर्नलाई अथवा रेस्पोन्स गर्नलाई चाहिँ सजिलो हुने जस्तो लाग्छ मलाई त्यो विषयले। र अब हामी सबैलाई थाहा छ कृषिको चाहिँ योगदान अहिलेसम्म पनि करिब 24% चाहिँ नि राष्ट्रिय अर्थतन्त्रमा रहेको सन्दर्भमा यसको महत्त्व अझै पनि रहेको छ। र यहाँ जति विषय उठेका छन्, खास गरी हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालयले काम गर्ने भनेको प्रमुख रूपमा दुईटा विषयलाई, एउटा हामीले आयात कसरी प्रतिस्थापन गर्न सक्छौँ भनेर उत्पादन वृद्धि गर्ने खालका कार्यक्रमहरू छन्, त्यसमा हामी प्रविधिका कुराहरू गर्छौँ, उत्पादन सामग्रीका कुराहरू गर्छौँ, अरू लागत घटाउने कुराहरू गर्छौँ, होइन, क्वालिटीको उत्पादन गर्ने कुराहरूमा केन्द्रित रहन्छौँ भने अर्को चाहिँ निर्यातलाई फोकस गरेर पनि हामीले निर्यात प्रवर्धन योग्य बारीहरूमा पनि लगानीहरू गर्ने त्यो किसिमले कामहरू चाहिँ गरिरहेका छौँ। अब यहाँ केही विषयहरू चाहिँ उठ्यो, जस्तो अब उत्पादन हामी जति भइरहेको छ, हामीले विगतका तथ्याङ्क हेर्ने हो भने उत्पादन निरन्तर बढ्दो छ, धेरै कमोडिटीहरूको उत्पादन बढ्दो छ। र एउटा हामीले यसलाई कसरी पनि हेर्नुपर्छ होला भने समग्रमा चाहिँ हाम्रो अहिले खाएको जुन छ प्रति व्यक्ति खपत होइन, उपभोग कति छ भन्दाखेरि त्यो पनि विगतमा भन्दा बढ्दै गएको छ। 10 वर्ष अगाडि अथवा 15 वर्ष अगाडि, 20 वर्ष अगाडिको हेर्ने हो भने प्रति व्यक्तिले कति खपत गर्नुहुन्थ्यो, तरकारी कति खानुहुन्थ्यो अथवा खाद्यान्न कति खानुहुन्थ्यो, त्यो सिनेरियो अहिले चेन्ज भएको छ। हामीले हाम्रो पर्चेसिङ क्यापासिटी बढेको कारणले गर्दा पनि हाम्रो खाद्यान्नको तरकारी, फलफुल, माछा मासु लगायतको चाहिँ डिमान्ड बढ्दो कारणले छ। त्यसरी हाम्रो उत्पादन निरन्तर बढ्दाखेरि पनि हामीले आयात गर्नुपर्ने अवस्था छ, त्यो अवस्था छ। कुनै पनि देशले आयात निर्यात भनेको हरेक देशले चाहिँ समग्रमा गर्ने गरे हुन्छ। गएको डिमान्ड अनुसार चाहिँ कुनै व्यक्तिले कुनै कमोडिटीमा हामी आयातमा अलिक भर पर्नुपर्ने हुन्छ भने कतिपयमा हामी निर्यात प्रवर्धन गर्ने किसिमले पनि गइरहेका हुन्छ, त्यो विषय हो। तर अब यहाँ एकदम धेरै विषय उठ्दा चाहिँ एउटा आयातलाई व्यवस्थापन गरिदिनु पर्यो, निरुत्साहित गर्नलाई चाहिँ अलिकति नियमनहरूका कामहरू गर्नु पर्यो भन्ने सवालहरू धेरै उठे। अब हामीले के चाहिँ बिर्सिन हुँदैन फेरि भने जति पनि अब अघि मान्य सांसदजीले पनि केही विषय त उठाउनु भयो, तर हामी नियम कानुनमा काम गर्ने मान्छे भएको हुनाले नेपाल डब्लुटिओ विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र भएको कारणले गर्दाखेरि हामीले कुनै पनि कारण बिना, कुनै पनि प्राविधिक टेक्निकल ब्यारियर बिना चाहिँ कुनै पनि आयातलाई रोकिहाल्न सक्ने अवस्था छैन। यदि त्यसरी रोकिन सक्ने अवस्था हुँदो भने त भोलि हाम्रो खानेको एउटा निर्यात हुने वस्तु पनि त्यति नै सजिलोसँग रोकिने अवस्थाहरू आउँछ। त्यसैले एउटा विषय चाहिँ हामीले प्राविधिक रूपबाट हामी बलियो हुने कुराले प्राविधिक रेगुलेसन्सहरू, सेनिटरी फाइटोसेनिटरी मेजर्सहरू लगाएर हामीले रोक्न सक्छौँ। त्यो कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गरिरहेको छ। हामीले प्राविधिक ग्राउन्डमा, टेक्निकल ग्राउन्डमा चाहिँ हामीले जुन कुराहरूलाई नियमन गर्न सक्छौँ, आयातलाई निरुत्साहित गर्न सक्छौँ, त्यो हामीले गरेका छौँ। तर उत्पादन भएको अथवा हाम्रो बिक्री नभएको कारणले मात्रै गर्दाखेरि कुनै पनि वस्तुलाई निर्यात गर्नबाट रोक्न चाहिँ नि त्यो अवस्था चाहिँ हामीहरूका हुँदैन। त्यसरी हामीले एउटा हाम्रो गुणस्तर कसरी बढाउने, हाम्रो लागतलाई कसरी घटाउने र मूल्यका हिसाबले प्रतिस्पर्धी कसरी बन्ने भन्ने त्यसतर्फ चाहिँ जानुपर्ने देखिन्छ। एउटापट्टि त्यो चाहिँ समग्रमा राख्न चाहे। अरू केही विषयहरूमा चाहिँ यहाँ जस्तो अब कर्णाली प्रदेशको तर्फबाट यो कुरा उठ्दाखेरि अर्ग्यानिक फार्मिङमा फोकस गर्ने कुराहरू छ, सरकारले प्रशस्त फोकसहरू गरेको छ। हामीले रैथाने बालीलाई प्रवर्धनका कार्यक्रमहरू थुप्रैहरू लिएका छौँ र एउटा रासायनिक मलको हामी प्रयोग गरिराख्दाखेरि के बिर्सिनु हुँदैन भने रासायनिक मलको अहिले आयातको कार्य चाहिँ सङ्घीय मन्त्रालयले गरे पनि अर्ग्यानिकमा गर्न, अर्ग्यानिक मलहरूमा, जैविक मलहरूमा, प्राङ्गारिक मलमा जानको लागि चाहिँ नीतिले रोकेको छैन। त्यसको लागि हाम्रो प्रदेशका कृषि हेर्ने मन्त्रालय, त्यसै गरी स्थानीय तहबाट चाहिँ त्यसमा लगानी हुन सक्नुपर्छ, लगानी गर्नुपर्छ भन्ने चाहिँ सबै त्यो खालको हामीले कार्यक्रमहरू चाहिँ सङ्घीय मन्त्रालयबाट गर्न सकेको अवस्था छैन। अघि माथिले एउटा एकदम महत्त्वपूर्ण विषय उठाउनुभयो, जुन बेला पहिला हामी कहाँ सबैवटा जिल्लामा भनौँ न सङ्घीय के अरे हामी एकात्मक राज्य हुँदाखेरि हरेक जिल्लामा चाहिँ नि कृषिका र पशुपक्षीका छुट्टा छुट्टै कार्यालयहरू थिए, पशु सेवा कार्यालयहरू थिए, कृषि कार्यालयहरू थिए र त्यहाँबाट हामीले तथ्याङ्कका कुरा, उत्पादनका कुरा, प्रविधि दिने कुराहरू त्यो सबै हामीले गर्न सकेका थियौँ। बिचमा त्यो हाम्रो अहिले चाहिँ त्यो नभएको अवस्था छ। अहिले सङ्घीय निकायका तल कार्यालयहरू छैनन्, तर प्रदेश निकायका कार्यालयहरू रहेका छन्। र अब हामीले यहाँ अहिले जवाब धेरै विषयहरू उठाएका छन्, प्रश्नहरू उठाएका छन्, अनुदानका विषयमा पनि उठे। एउटा के पनि बुझ्न बिर्सिन हुँदैन भने यो सबै काम भनेको अहिले हाम्रो तिनटै सरकारले समन्वय हिसाबले गरेर जानुपर्ने छ र सबै कुराको जवाब चाहिँ सङ्घीय मन्त्रालयबाट मात्रै पनि खोजिन हुँदैन भन्ने लाग्छ मलाई। किनभने अब हामी उत्पादनका कार्यक्रममा फोकस गर्दाखेरि सङ्घीय सरकारले चाहिँ नीतिगत हिसाबमा, कानुनी हिसाबमा चाहिँ कामहरू गर्छ, त्यसलाई प्रवर्धन गर्ने कामहरू गरिरहेको छ। अहिले हामी कृषि विधेयक नभएको यत्रो कृषि प्रधान मुलुक हुँदा पनि कृषिको लागि छुट्टै एउटा ऐनको आवश्यकता महसुस गरेर अहिले हामी कृषि विधेयक तर्जुमा गरिरहेका छौँ। त्यो ऐनलाई कार्यान्वयन गर्ने भनेको फेरि हाम्रो तिनटै निकायले तिनटै तहका सरकारबाट गर्नुपर्ने हुनाले त्यसमा पनि हामीले उहाँहरूलाई पनि यत्तिकै हाम्रो कार्यक्रमका सन्दर्भमा उहाँहरू पनि यत्तिकै जोडिनुहुन्छ, त्यसैले त्यो विषय पनि हामीले हेर्नुपर्छ होला। अर्को चाहिँ यहाँ उद्योगको साथले उठाउनु भयो, हामीले आयातलाई जस्तो किनै पनि सामानहरू ल्याउँदाखेरि आयातलाई भन्दा पनि यहाँ उद्योगमा यहाँ हुने उद्योगहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्ने छ भनेको छ। त्यसमा धेरै विषयहरू हामीसँग ट्याक्सका कुराहरूमा, अन्य अन्य खालका सुविधाहरूका कुराहरूमा हामीले निरन्तर अर्थ मन्त्रालयहरूसँग पनि समन्वय गरिरहेका हुन्छौँ। त्यो विषय पनि छ भने अब अर्को एउटा चाहिँ यहाँ अलिक धेरै उठेको भनेको कृषि बिमा र कृषि कर्जाको कुरा पनि उठाएको छ। कृषि बिमाको प्रतिनिधि भावनाले उहाँले त्यसको जवाब दिनुहुन्छ। तर कृषि कर्जाको सहुलियत कृषि कर्जाको हकमा मैले फेरि पनि भने कृषि क्षेत्रका कुरा गर्दाखेरि हामीले कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई मात्र हेर्न भएन, किनकि कृषि तथा पशुपक्षी विकास मन्त्रालयको स्कोपभन्दा बाहिर पनि कृषि क्षेत्र छ है। वाणिज्य उद्योगका कुराहरू गर्ने छ भने हामी अर्थसँग जोडेका विषय छन्। समयमा जस्तो हामी अघि यहाँ कार्यविधिका कुराहरू आए, बाँझो खेत होइन, बाँझो जग्गामा चाहिँ खेती गर्नेको कार्यविधि किन समयमा हुन स्वीकृत भएन, त्यो कुनै पनि आर्थिक दायित्वका विषयहरूले हामीले सम्बन्धित मन्त्रालयको चाहिँ सहमतिहरू लिएर मात्रै कार्यविधिहरू निर्माण गर्न सक्ने अवस्था हुन्छ। कहिलेकाहीँ ती सहमतिहरू समयमा नआउँदाखेरि पनि कतिपय कार्यहरू नभएका हुन्छन्। त्यसैले कतिपय कुराहरू कृषि मन्त्रालयको आफ्नो क्षमताले, जस्तो हामी कहाँ कर्मचारीहरूको दरबन्दी न्यून भएको कारणले गर्दाखेरि, संस्थागत त्यो खालको व्यवस्था नभएको कारणले गर्दा गर्न नसकेका पनि छन्। सबै काम हामीले गरेका छौँ भन्ने होइन, तर त्यति हुँदा पनि हामीले जुन खालको अन्य निकायबाट समन्वय भएर अन्य निकायबाट पनि हुनुपर्ने कुराहरूको लागि चाहिँ सम्बन्धित मन्त्रालयहरूसँग पनि हामीले छलफल संवादहरू गर्छौँ। ती कारणले पनि गर्दा पनि कतिपय कुराहरू नहुन सकेका छन्, त्यो मैले जानकारी गराएँ। खास गरी सहुलियत कर्जाको हकमा चाहिँ हामीले त्यो कृषिमा को लागि सहुलियत कर्जा आवश्यक छ, बरु अन्य अनुदानहरूलाई क्रमशः घटाएर भए पनि सहुलियत कर्जामा दिने चाहिँ निरन्तर गर्नुपर्छ भनेर कृषि मन्त्रालयले भन्दै आएको छ। तथापि अहिले केही यो बिचको समयमा यो ब्याङ्कहरूलाई भनौँ न, यो ब्याङ्क कमर्सियल ब्याङ्कहरूलाई चाहिँ भुक्तानी सहुलियत कर्जा बाबतको रकम भुक्तानी नभएको कारणले गर्दा यो कार्यक्रम रोकिएको भन्ने खालको गुनासो हामी कहाँ पनि पुगेको छ। यो विषय हामीले अर्थ मन्त्रालयमा बारम्बार ध्यान आकर्षण गराउँदै आएका छौँ। मन्त्रालयले आफूले सक्ने गर्न सक्ने कुरामा हामीले आफूले त्यसमा चाहिँ नि पहल गर्दै आएका छौँ भने अन्य निकायबाट हुने कुरामा चाहिँ हामीले समन्वय गर्ने कुरा, सहजीकरण गर्ने कुराहरू छ। र एउटा दुईवटा मैले खालि अपडेट गर्ने हिसाबले चाहिँ नि जुन हाम्रो खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन र अहिले भर्खरै वैशाखमा नियमावली आइसकेपछि चाहिँ हामीले कृषि सूचान किसानको चाहिँ यो सूचीकरण गर्ने जुन प्रारम्भ भएको काम छ त्यसलाई चाहिँ पहिचानसहितको वर्गीकरण गर्ने गरी चाहिँ पहिचानसहित दिने भनेर चाहिँ अहिले मन्त्रालयले तयारी थालेको छ। त्यसको लागि हाम्रो एउटा त्यो किसान सूचीकरणको निर्देशिका एउटा संशोधन के स्वीकृत भएपछि चाहिँ त्यो अनुसार हामीले जतिवटा किसानहरू रेजिस्टर भइसकेका पालिकाहरू छन् ती पालिकाहरूबाट चाहिँ किसान परिचय वितरण गर्न सक्ने गरी चाहिँ हामीलाई यो मन्त्रीजीको पनि यो किसिमको निर्देशन छ। र अहिले हामीसँग करिब करिब हामीसँग अहिलेको तथ्याङ्कले 40 लाख जति हाम्रो घरधुरी किसान घरधुरी भनेर भनेका छौँ भने त्यसमध्येमा अहिले 20 लाख जति करिब करिब 19,50,000 जति किसानहरू चाहिँ हाम्रो सिस्टममा सूचीकृत भइसक्नु भएको छ। त्यसैले क्रमशः यो किसान सूचीकरणको कार्य अगाडि बढ्दै जाँदाखेरि भोलि हामीले अनुदानका कुरा, अन्य सेवा सुविधाका कुरा, प्रविधिका कुराहरूलाई चाहिँ उहाँलाई जोड्दै लान सक्ने चाहिँ नि अवस्था रहन्छ र हामीले त्यो खालको छ। अब तथ्याङ्कका कुरा पनि यहाँ आयो, आयात निर्यातको तथ्याङ्क छैन कि भन्नु, आयात निर्यातको तथ्याङ्क कृषि मन्त्रालयले राख्ने पनि होइन, त्यो भन्सारसँगै हुने हो। संसारभरिको प्र्याक्टिसमै भन्सारसँग नै त्यो तथ्याङ्क हुन्छ। हामीले पनि भन्सार कार्यालयकैबाट यो तथ्याङ्कहरू लिन्छौँ। हुन त हाम्रो क्वारेन्टाइनका निकायहरूबाट पनि हामीले अनुमति दिँदाखेरि खास गरी कृषिजन्य वस्तुहरूको आयात निर्यात हुँदाखेरि चाहिँ हामीले चाहे पशुपक्षीको होस् चाहे कृषिको होस् हामीले फाइटोसेनिटरी हेल्थ सर्टिफिकेटहरू हाम्रा निकायले जारी गर्ने हुँदाखेरि हामीले कति निकायलाई चाहिँ त्यस्ता जारी गऱ्यौँ र कति जति चाहिँ हामीले अनुमति दिएका छौँ भन्ने तथ्याङ्क हामीसँग रहन्छ। यद्यपि त्यो एक्चुअल आएको अमाउन्टको तथ्याङ्क लिने भनेको चाहिँ त्यहाँबाट हो, तर उत्पादनका तथ्याङ्कहरू चाहिँ हो। यहाँले भने जस्तै अघि मन्त्रीले उठाउनु भएको जस्तो, म्यानेजरले उठाउनु भएको जस्तो तथ्याङ्कको कुरामा चाहिँ हामीलाई पनि अहिले एकदम समस्या परेको छ, किनकि तिनवटा तहको सरकार हुँदाखेरि तिनवटा तहको सरकारसँग समन्वय गरेर तथ्याङ्क लिने भनेको चाहिँ एकदमै गाह्रो विषय छ। एउटा सानो उदाहरण, अस्ति हाम्रो विपदै गएको भनौँ न, अस्ति भर्खरको बाढी पहिरोले क्षति भएको छ, त्यो क्षतिको विवरण सङ्कलन गर्नलाई हामीले यति प्रयास गर्दा पनि आउन सकेको अवस्था छैन। त्यसैले यो चाहिँ नि तथ्याङ्क व्यवस्थापन भने फेरि हाम्रो मन्त्रालयसँग मात्र सम्बन्ध होइन, स्वास्थ्यको त्यस्तै छ, अन्य निकायको त्यस्तै छ। त्यो तथ्याङ्क व्यवस्थापनलाई चाहिँ समग्र कसरी यो स्थानीय तहबाट चाहिँ तथ्याङ्क सङ्कलन गरेर केन्द्रीय तहसम्म आउने खालको व्यवस्थापन कसरी गर्ने, त्यो तथ्याङ्कको भेरिफिकेसन भ्यालिडेसन कसरी गर्ने भन्ने चाहिँ एउटा छुट्टै बहस हुनुपर्ने विषय जस्तो चाहिँ मलाई लाग्छ। तर हामी चाहिँ प्रयासरत छौँ, हामीले हाम्रै प्रदेश र स्थानीय प्रदेश सरकार र स्थानीय तहहरूसँग चाहिँ समन्वय गरेर हामीले तथ्याङ्कहरू लिन्छौँ। कतिपय अवस्थामा हामी फिल्ड भेरिफिकेसनमा पनि जान्छौँ। धानको तथ्याङ्क सार्वजनिक गरेर हाम्रो छुट्टै टिमहरू गएर पनि भेरिफिकेसन गरेर आउँछ होइन, त्यसैले त्यसमा हामी सजग छौँ। र केही क्वालिटी कन्सर्नका विषयहरू चाहिँ उठाउनु भएको छ, जस्तो माछाका कुरा, अरूका कुरा छन्, तीहरू भनेका कसो भने हाम्रो आयात निर्यातको के चाहिँ बुझिदिनु पर्यो भने कुनै पनि बिरुवा बिरुवाजन्य उपजहरू आयात निर्यात हुँदाखेरि हामीसँग प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र छ, त्यसबाट अनुमति लिएर मात्रै आयात निर्यात गर्न पाउने अवस्था छ। त्यस्तै पशुपक्षीको हकमा चाहिँ पशु सेवा विभाग अन्तर्गतको कार्यालयले चाहिँ यो अनुमति दिन्छ। त्यसैले माछा आयात गर्ने कुरामा त्यो माछाबाट चाहिँ रोग भित्रिन हुँदैन है भनेर चाहिँ हाम्रो हेल्थ सर्टिफिकेट लिएर मात्रै आयात दिने अवस्था छ भने त्यसमा चाहिँ कुनै पनि अब मरेका माछाहरू जुन हामी डिप फ्रिज गरेर लिएर आउँछौँ अथवा ल्याउँछौँ, त्यस्ता माछाहरूको चाहिँ गुणस्तरका कुरामा हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाहिँ नियमन गर्छ। हामीलाई रिपोर्टिङ हुँदाखेरि हामीले गएर स्याम्पलहरू हाम्रो विभाग मार्फतबाट स्याम्पलहरू लिएर टेस्टहरू पनि गर्छौँ। त्यो गर्दाखेरि चाहिँ जुन बेलामा त्यो कैफियत देखेको ठाउँमा उहाँहरूलाई हामीले तत्काल कारवाही गर्ने, ती माछाहरूलाई हामीले नष्ट गर्ने कुराहरूमा पनि हामीहरू जान्छौँ भने नदेखेको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई आउन दिएको अवस्था छ। त्यसैले यो यस्ता खालका विषयहरू चाहिँ यदि हामीलाई सही समयमा सही ढङ्गले सूचनाहरू प्राप्त भयो भने मलाई लाग्छ हामीले त्यसमा चाहिँ मन्त्रालयले आफ्नो निकाय मातहतबाट चाहिँ त्यसलाई सम्बोधन गर्ने प्रयासहरू गरिरहेको छ। र यो चाहिँ अब हामीले अलिकति केही अब यहाँ कर्मचारीकै विषयमा पनि धेरै विषयहरू उठ्यो। अब त्यसरी समग्र रूपमा चाहिँ कर्मचारीहरू खराबै हुन् अथवा कुनै मन्त्रालय विशेषले कामै नगरेको भन्ने भन्दा पनि त्यो कुनै काम हुनुपर्ने कामहरू किन भएन भनेर अलिक विश्लेषण गर्ने र त्यो विश्लेषणमा चाहिँ समस्या के हो त, नीतिगत होला, जनशक्तिका कुराहरू होलान्, बजेटका कुराहरू, यो बजेट ठुलो उठ्यो होइन, अहिले पनि हामी कहाँ 3% बजेट त आएको छ। हामी यत्रो अर्ग्यानिकका कुरा गऱ्यौँ, यहाँ उठेका थुप्रै विषयहरू सम्बोधन गर्ने कुराहरू गऱ्यौँ, तर त्यो विषय उठेको भनेको चाहिँ वास्तवमा बजेटको अनुपातमा हामीलाई एकदमै थोरै चाहिँ बजेट विनियोजन हुने गरेको छ। या 10%को कुरा यहाँले उठाउनु भएको छ, यो उठोस्, यो आवाज उठोस् भन्ने चाहन्छौँ हामी पनि। कृषिमा अलिक बढी लगानी हुन सकेमा चाहिँ नि कृषिको समग्र क्षेत्रलाई हामीले विकास गर्न सक्छौँ भन्ने कुराहरू छ। र अन्तिममा एउटा यो ड्रागन फ्रुट, अब हामीलाई त वास्तवमा पत्र त ड्रागन फ्रुट एसोसिएसनबाट आएको थियो, उहाँको विषयमा चाहिँ यो सूचीकृत नभएको कारणले भन्ने भएको कारणले गर्दा हामीले प्राथमिकतामा परेन भन्ने कुरा पनि आएको छ। यो अब आयातित फ्रुट होइन, ड्रागन फ्रुट हाम्रो यो चाहिँ सेउटी फल पहिलादेखि हामी कहाँ उत्पादन हुने वस्तु चाहिँ होइन। अब यो अहिले अलिकति यो पपुलर भयो कन्ज्युमर माझमा चाहिँ, उपभोक्ता माझमा यो पपुलर भएको कारणले क्रमशः यसलाई विस्तार गर्नलाई चाहिँ विभिन्न सरकार, तिनटै तहका सरकारबाट सहयोगहरू पनि भएको छ। तर त्यसलाई बिमामा गर्नको लागि हामीसँग बिमाको नीति पनि छ र यो नयाँ कमोडिटी भएको हुनाले यसका जातहरू एउटा सूचीकृत गर्ने भनेको चाहिँ कुनै पनि वस्तुहरू आयात गर्दाखेरि चाहिँ त्यो जातहरू खुल्नुपर्ने हाम्रो कानुन छ, बिउ बिजन सम्बन्धी कानुन छ। त्यो कानुनको दायरामा रहेर अनुमति आयात हुने सन्दर्भमा चाहिँ त्यसलाई चाहिँ यदि बिमाले कुनै समस्या भएको छ भने बिमाको यहाँ पनि हुन्छ कि हामी छलफल पनि गर्दै थियौँ, त्यसले यदि त्यो नै कन्सट्रेन्ट पनि यदि समस्याको रूपमा रहेको भए चाहिँ त्यसलाई कसरी सम्बोधन गर्छौँ। किनकि मैले मन्त्रालयको तर्फबाट भन्दाखेरि म जुन महाशाखा मैले हेरिरहेको थिएँ त्यो महाशाखाले चाहिँ बिमाको पनि हामी क्लोजली काम गरेका छौँ र त्यो विषयहरू अनुरोध गर्दै अब यहाँ विषय त थुप्रै उठेका छन्। अब यहाँ समयको हिसाबले यहाँ सबैको समय भएको कारणले गर्दा मैले यतिमै छोट्याउन चाहिँ अनुमति चाहन्छु।